सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा अनिता चौधरीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री रावलले सरकारी गाडीको दुरुपयोग गर्दै आएको खुलासा। गाडी सुविधाको कानुनी व्यवस्था नभए पनि राज्य स्रोतको दोहन गर्दै। सुदूरपश्चिमबाट विदेश जान श्रम स्वीकृति लिनेको संख्या घट्यो। सुदूरपश्चिम प्रदेशका 11% नागरिक बेरोजगार। अछामको साँफेबाट 3 दिनमा 50 पर्यटक हेलिकप्टर मार्फत प्रसिद्ध धार्मिक स्थल बडीमालिका पुगे। खप्तडमा हिउँ नभएकाले पैदल जाँदै। र धनगढीमा कपाल काट्ने पेसामा जम्दै चौधरी समुदायका युवाहरू हेयर कटिङ व्यवसायमा भारतीयहरूको दबदबा घट्दै। दिनेश खबर अब विस्तारमा। धनगढीमा भाइको कैंची प्रहारबाट सहोदर दाईको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 17 दीपनगर टोलका लालबहादुर बोहराको गएराती हत्या गरिएको हो। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले घरायसी विवादमा बोहरामाथि उनकै सहोदर भाइ प्रकाश बोहराले कुटपिट गरेको बताए। उनको घाँटीमा कैंची प्रहार गरिएको थियो। कैंची प्रहारबाट गम्भीर घाइते भएका बोहरालाई राति नै निसर्ग अस्पताल पुर्याइएको थियो, तर उनको उपचारको क्रममा मृत्यु भएको प्रहरी निरीक्षक खड्काले बताएका छन्। बोहराको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। उनको भाइ प्रकाशलाई भने जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको छ। उता डोटीमा घाँटीमा खुँडा हानिएको अवस्थामा पुरुषको शव फेला परेको छ। जिल्ला समन्वय समिति डोटीको चालकको निवासमा पुरुषको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय डोटीले सायल गाउँपालिका 5 दैनाका 40 वर्षीय बहादुर खड्का मृत फेला परेको बताएको छ। खड्का शनिबार जिल्ला अस्पतालमा छोरीको उपचार गर्न आएका थिए। उपचारपछि आफन्त पर्ने दिपायल सिलगढी नगरपालिका 6 सिलगढी स्थित जिल्ला समन्वय समिति डोटीका सवारी चालक छत्र खड्काको क्वार्टरमा उनी बास बसेका हुन्। छत्रले मृतक खड्काले मापसे गरेर धारिलो हतियार खुँडा प्रहार गरी आत्महत्या गरेको भन्दै आइतबार बिहान प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय डोटीले घटनाको थप अनुसन्धान जारी रहेको बताएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले सरकारी गाडीको दुरुपयोग गर्दै आएको खुलेको छ। कञ्चनपुरको दैजी चोकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले रावल चढेको सरकारी गाडीलाई शनिबार रोकेपछि उक्त विषय सार्वजनिक भएको हो। एमालेका संसदीय दलका नेता समेत रहेका रावल सवार सुदूरपश्चिम प्रदेश 010016 318 नम्बरको सरकारी गाडी दैजी चोकमा युवाहरूले रोकेका थिए। प्रदेशसभाबाट शनिबारको दिनमा समेत सरकारी गाडी चलाउन स्वीकृति लिएको उनको सचिवालयले दावी गरेको थियो। तर सुदूरपश्चिम प्रदेशमा पूर्व मुख्यमन्त्री तथा दलको नेतालाई गाडी दिने कानुनी सुविधा नरहेको पाइएको छ। रावलले कानुनी विपरीत राज्यको स्रोतको दोहन गर्दै आएको पाइएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानून मन्त्रालयको गाडी पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पुस अन्तिम साता डोटी लगे। डोटीबाट फर्किएपछि रावलले मन्त्रालयमा गाडी दिएनन्। नेकपा एमालेबाट कानून मन्त्री बनेका हिरा सार्कीको निर्देशनमा कर्मचारीहरूले एमाले दलको नेता समेत रहेका रावललाई गाडी दिएका थिए। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री तथा दलको नेताहरूलाई गाडी सुविधा दिने कानूनी व्यवस्था नभए पनि मन्त्रीको निर्देशनमा रावलले गाडी पाएका हुन्। सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद नेपाल।
यो सुदूरपश्चिम प्रदेशको सन्दर्भमा पनि प्रदेशसभाका पदाधिकारीहरूलाई मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई दिने पनि छुट्टै व्यवस्था छँदैछ। अहिले सुदूरपश्चिम प्रदेशमा पूर्व मुख्यमन्त्रीलाई त्यो सुविधा दिने भन्ने छुट्टै कानुन बनिसकेको छैन। तथापि प्रदेशसभा सम्बन्धी ऐनमा अहिले संशोधनको लागि सत्तापक्ष संसदीय दलका नेताहरूलाई पनि दिने भनेर प्रस्ताव गएको छ। त्यो प्रस्ताव अहिले विचाराधीन रहेको अवस्था छ।
कञ्चनपुरको दैजी चोकमा रावल सवार सुदूरपश्चिम प्रदेश 1001 ज 318 नम्बरको सरकारी गाडी युवाहरूले रोकेपछि दुरुपयोग भएको खुलेको हो। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री तथा दलका नेताहरूलाई गाडीको सुविधा नभए पनि रावलले भने सरकारी गाडी प्रयोग गर्दै आएका हुन्। कर्मचारीहरूले पनि शनिबार तथा बिदाको दिनमा गाडी चलाउन प्रदेश सभाका सचिवबाट स्वीकृति लिनुपर्ने हुन्छ। तर पूर्व मुख्यमन्त्री रावलले युवाहरूले गाडी रोकेपछि स्वीकृति माग गरेका हुन्। प्रदेश सभाका सचिव देवबहादुर बोगटी।
हिजोको विषय त तपाईँ मलाई थाहा भएन, पास दिएको हो, अरू कुराहरू मलाई थाहा भएन। पास चाहिँ उहाँलाई दिएको हो। यहाँको प्रदेश सभाको के अरे उसको एउटा दलको नेता पनि हुन्, प्रदेश सभाको पदाधिकारी पनि हुन्, प्रदेश सभाको सदस्य पनि हुन्।
सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानून मन्त्रालयको गाडी चालक र इन्धन सहितको सुविधा पूर्व मुख्यमन्त्री रावलले प्रयोग गर्दै आएका हुन्। सुदूरपश्चिम प्रदेशमा पूर्व मुख्यमन्त्रीलाई गाडी सुविधा दिने कानूनी व्यवस्था छैन। रावलको सचिवालयले प्रदेशसभा सचिवालयबाट अनुमति लिएको कागज नै सार्वजनिक गरेको थियो। कानूनी रूपमा एमालेको दलको नेता समेत रहेका पूर्व मुख्यमन्त्री रावलले गाडी सुविधा पाउँदैनन्। प्रदेशसभाका सचिव बोगटी।
प्रदेश सभाको गाडी होइन, उहाँको सरकारी गाडी हो। त्यो सरकारी यहाँको एउटा प्रदेश सभाको ऊ हुनाले, दलको नेता र ऊहरू हुनाले दिइदिएको।
सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री राजेन्द्र रावलको गाडी रोक्ने एक युवालाई कञ्चनपुर प्रहरीले नियन्त्रणमा लिएको थियो, तर शनिबार साँझ नै उनलाई प्रहरीले छोडेको छ। रावलले भने आफ्नो पार्टीको मन्त्रीको पहुँचमा राज्य स्रोत दोहन गरेको विषय सार्वजनिक भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
बझाङमा 18 वर्षीय किशोरीलाई जबरजस्तीकरणी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। जिल्लाको 26 पाथिभेरा गाउँपालिका 1 बस्ने 24 वर्षीय धर्मराज गिरीलाई शनिबार प्रहरीले पक्राउ गरेको हो। गिरीले ती किशोरीलाई शनिबार बेलुकी जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय बझाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अछाममा दुई किशोरी मृत अवस्थामा फेला परेका छन्। बाख्रा चराउन गएका ढकारी गाउँपालिका 8 पल्साता बस्ने 13 र 15 वर्षीय दुई किशोरी सरस्वती खड्का र ईश्वरी खड्काको शव फेला परेको अछामका प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीले बताएका छन्। मृतक किशोरी एकै घरका फुपू भदै नाता पर्ने उनले बताए। प्रहरी प्रमुख भण्डारीका अनुसार सरस्वती र ईश्वरी शुक्रबार गाईबस्तु चराउन जंगल सँगै गएका थिए। साँझसम्म पनि उनीहरू घरमा नआएपछि परिवारले खोजी गरिरहेको थियो। प्रहरीमा भने खबर भएको थिएन। किशोरीका परिवारले खोजी गर्ने क्रममा स्थानीय सोड्सा सामुदायिक वनमा शनिबार साँझ 6 बजेपछि उनीहरू जंगलमा मृत अवस्थामा भेटिएको भण्डारीले जानकारी दिए। घटनास्थलमा प्रहरी पुगिसकेको भए पनि त्यतिखेर अनुसन्धान हुन सकेन। आइतबार बिहानैबाट प्रहरी टोलीले अनुसन्धान जारी गराएको छ। सुदूरपश्चिमबाट विदेश जानेको दर घटेको छ। प्रदेशमा आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्यामा कमी आएको हो। आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81 मा 3438 अर्थात् 12.5% वैदेशिक रोजगारीका लागि श्रम स्वीकृतिको दर घटेको नेपाल राष्ट्रिय बैंकको प्रतिवेदनले देखाएको छ। सहकर्मी रितु ओझाको सामग्री।
आर्थिक वर्ष 2079-80 मा सुदूरपश्चिमबाट 25,937 जना पुरूष तथा 1,526 जना महिला गरी जम्मा 27,463 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको देखिएको छ। जुन समग्र देशभरिबाट श्रम स्वीकृति लिने संख्याको झण्डै 5.56% हो। गत आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्ममा यस प्रदेशबाट 21,743 जना पुरूष तथा 2,282 जना महिला गरी जम्मा 24,025 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। नेपाल श्रम शक्ति सर्वेक्षण 2075-76 को प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेशको औसत बेरोजगारी दर 11.5% रहेको छ। रोजगारी दर 24.1% रहेको सर्वेक्षणले देखाएको छ। सुदूरपश्चिममा प्रधानमन्त्री रोजगार कार्यक्रम र सिपमूलक तालिम सञ्चालन मार्फत 2 वर्षमा 17,058 जना लाभान्वित भएका छन्। आर्थिक वर्ष 2079-80 मा सुदूरपश्चिम प्रदेश रोजगार विकास कोषबाट वटा सीमूलक तालिम सञ्चालनमा 110 जना महिला र 69 जना पुरूष गरी जम्मा 179 जना लाभान्वित भएका छन्। यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सोही आर्थिक वर्षमा 16,667 जना लाभान्वित भएका छन्। रोजगारीमा खटिएका मध्ये सबैभन्दा बढी कैलाली जिल्लामा 2538 जना लाभान्वित भएका छन् भने डोटी जिल्लामा सबैभन्दा कम 1400 जना लाभान्वित भएका छन्। यसैगरी आर्थिक वर्ष 2080-81 मा स्वरोजगार विकास कोषबाट 6वटा सीमूलक तालिम सञ्चालन भई 116 जना महिला र 96 जना पुरूष गरी यस प्रदेशभरि जम्मा 212 जना लाभान्वित भएका छन्। सुदूरपश्चिम प्रदेशमा औपचारिक क्षेत्रमा काम गर्ने जनशक्ति 14.8% रहेको छ। अनौपचारिक क्षेत्रमा काम गर्ने जनशक्ति 85.2% रहेको छ। आर्थिक वर्ष 2080-81 मा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सिर्जित रोजगारीमा खटिएका व्यक्तिको औसत रोजगारी दिन कर्णाली प्रदेशमा सबैभन्दा बढी 71.6, मध्य प्रदेशमा सबैभन्दा कम 34.8 रहेको छ भने सुदूरपश्चिम प्रदेशमा 65.77% रहेको छ। दिनेश खबरका लागि रितु ओझा, धनगढी।
धनगढीमा कपाल काट्ने पेसामा चौधरी समुदायका युवा जम्न थालेका छन्। करिब 10 वर्ष अगाडिसम्म भारतीयको एक छत्र राज रहेको हेयर कटिङमा स्थानीय युवाको उपस्थिति बढेको हो। कैलाली जिल्लाभर 200 भन्दा बढी व्यक्ति नाई संघमा आबद्ध छन्। तीमध्ये चौधरी समुदायका युवाहरूको संख्या 2/3 रहेको छ। हेयर सैलुन चलाउने पेसामा स्थानीय युवा जम्न थालेपछि भारतीय नागरिकको दबदबा कम हुँदै गएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 4 नवलपुरका 26 वर्षीय युवा निर्मल चौधरी धनगढी 8 बुद्ध चोकमा हेयर कटिङको काम गर्न थालेको 6 वर्ष भयो। एनके हेयर कटिङका सञ्चालक चौधरीले कपाल काट्ने पेसाबाट सन्तुष्ट रहेको बताएका छन्। उनले विदेश जाने सोच त्यागेर कपाल काट्न 15 दिने तालिम लिएर काम गर्न थालेका हुन्। यस्तै कैलालीको भजनी नगरपालिका लालबोझीका कान्छी चौधरीले धनगढी 8मा कान्छी हेयर कटिङ खोलेको 15 वर्ष भयो। आफूसँगै थप दुईजनालाई समेत काम दिँदै आएका चौधरीले कपाल काट्ने व्यवसायबाटै धनगढी गाउँमा जग्गा जोडेर घर समेत निर्माण गरेका छन्। यो पेसाबाट बालबच्चा पढाउन र अन्य खर्च जुटाउन सहज भएको बताउँदै चौधरी।
आम्दानी ठिकै छ हजुर, जे होस् म पनि खुसी छु। काम गर्नेवाला भाइ पनि छ, त्यो पनि खुसी छ, काम गरेकै छ। एउटा छोरा छ, छोरालाई पठाइराखेको छु, लगाइहाल्यो पेसैबाट मैले।
कैलाली गाउँपालिका वडा नम्बर 1 हँसुल्याका 30 वर्षीय युवा राकेश चौधरीको धनगढी क्याम्पस चोकमा DK hair cutting and gents parlour छ। राकेशले जुन पार्लरमा कपाल काट्न सिके त्यसैमा काम गर्दै पार्लर नै खरिद गरेका हुन्। कपाल काट्ने पेसामा आम्दानी ठिकठिकै रहेकाले विदेश जाने सोच त्यागेर कपाल काट्ने पेसामै लागेको बताउँदै चौधरी।
तपाईलाई कति वर्ष भयो यो पेसा अँगालेको?
10-12 वर्ष भइसक्यो यही सिक्यो। आम्दानी ठिकै छ।
तपाईलाई नि यो काम छोडेर विदेश जान मन लाग्यो?
करिब 15 वर्ष अगाडिसम्म धनगढीका हेयर सैलुनहरूमा भारतीयहरूको एक छत्र राज थियो। अहिले कैलाली जिल्लामा नाइसङमा आबद्ध सैलुनको संख्या 200 भन्दा अधिक छ। सैलुनको सञ्चालक र त्यहाँ काम गर्ने 2/3 जनशक्ति चौधरी समुदायको युवा छन्। थोरै लगानीमा समेत काम सुरु गर्न सकिने भएकाले कपाल काट्ने पेसा राम्रो भएको बताउँछन् नाइसङ कैलालीका अध्यक्ष एवं प्रिया जेन्स पार्लरका सञ्चालक सुबोध कुमार ठाकुर।
सानो ठुलो गरेर अब कैलाली भरिमा 200 प्लस होला साथीहरूको सदस्यता। अवश्य पनि अहिलेको अवस्थामा अब हाम्रा नेपाली दाजुभाइहरूले यो पेसा छ, त्यो सकारात्मक र राम्रो कुरो पनि छ। किनभने यो पेसामा लागिसकेपछि तपाईँको विदेश जाने, भिसा लाउने खर्च लगानीको अवस्था हेऱ्यो भने त त्यो पैसाले यहीँ यो पेसामा गर्दा राम्रो छ। दुई चारजना परिवारलाई मजाले पाल्न सकिन्छ जस्तो लाग्छ।
धनगढी एक घर भएका सुबोध कुमार ठाकुरले 25 वर्ष अगाडि मेन रोड हुलाक कार्यालय अगाडि प्रिया जेन्स पार्लर खोलेका हुन्। उनले आफू स्वरोजगार भएर थप 6 जनालाई समेत रोजगारी दिएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापति चयन गर्न प्रदेश सभा सचिवालयले प्रक्रिया अगाडि बढाएको छ। सचिवालयले आइतबार सूचना जारी गर्दै माघ 18 मा रिक्त रहेका समितिहरूमा सभापति पदको निर्वाचनका लागि प्रक्रिया थालिएको जनाएको छ। प्रदेशसभा सचिवालयले जारी गरेको सूचना अनुसार 17 माघमा नामावली प्रकाशन, सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता र दाबी विरोधको कार्यक्रम राखिएको उल्लेख गरिएको छ। 18 माघमा सभापति चयनका लागि सम्बन्धित समितिको बैठक बस्ने जनाइएको छ। प्रदेशसभा सचिवालयका अनुसार सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समितिको रिक्त रहेको सभापति पदका लागि निर्वाचन हुनेछ। सुदूरपश्चिम 11 पुसमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच विषयगत समितिको सभापतिमा भागबण्डा भएको थियो। भागबण्डा अनुसार सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टी नागरिक एउटा एउटा समितिको सभापति लिनेछन्। उक्त भागबण्डाका आधारमा नागरिक उन्मुक्ति पार्टीलाई अर्थ विकास तथा प्राकृतिक स्रोत विकास समिति, एमाले सामाजिक विकास समिति, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई सार्वजनिक लेखा समिति र नेपाली कांग्रेसलाई विशेष समितिका सभापति दिइनेछ। दुई दलले आवश्यकता र औचित्यका आधारमा अर्थ विकास तथा प्राकृतिक स्रोत विकास समितिलाई विभाजन गर्ने प्रक्रिया अघि बढाउने सहमति समेत गरिएको छ। अछामको साँफेबाट 3 दिनमा 50 जना पर्यटक हेलिकप्टर मार्फत प्रसिद्ध धार्मिक स्थल बडीमालिका पुगेका छन्। अछामको साँफेमा हेलिटुर महोत्सवको आयोजना गरिएको छ। माघ 11 गतेबाट सुरु भएको महोत्सवमा 50 जनाले बडीमालिकाको दर्शन गरेका छन्। माघको महिना भएकाले वृद्ध वृद्धाहरूले बडीमालिकाको दर्शन गरेका हुन्। पैदल मार्गबाट बडीमालिकासम्म पुग्न नसक्नेहरूले हेलिकप्टर मार्फत मन्दिरमा दर्शन गरेका छन्। तर खप्तडमा हिउँ नभएकाले पैदल यात्रीको संख्या धेरै रहेको छ। अछामको रामारोशनमा पनि हेलिकप्टर मार्फत लैजाने योजना छ, तर रामारोशनसम्म सडक सञ्जाल पुगेकाले बडीमालिका केन्द्रित गरिएको हो। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म कमल साउद। सुदूर पहाडका धार्मिक तथा पर्यटकीय स्थलहरूको चौथो पटक हेलिकप्टरबाट भ्रमणको सुविधा दिइएको हो। डोटीका पर्यटन व्यवसायी दिपबहादुर खड्का सहितको समूहले चौथो पटक बडीमालिका, खप्तड र रामारोशनसम्म हेलिकप्टर मार्फत भ्रमणको सुविधा दिएका हुन्। अछामको सापेबाट उनीहरूले 3 दिनमा 50 जनालाई बडीमालिका लगेका छन्। माघको महिना भएकाले बडीमालिका दर्शन गर्ने वृद्ध वृद्धाको संख्या धेरै रहेको छ। पर्यटन व्यवसायी दीपक बहादुर खड्का।
आइरहेछन् सर, आइरहेछन्। 55जना घुमिसक्यो बडीमालिका अहिलेसम्म। बडीमालिका 5जना खप्तड।
बडीमालिका, खप्तड र रामारोशनका लागि हेलिटुरको सुविधा छ। माघ 11 गतेबाट सुरु गरिएको हेलिटुरमा 50 जनाले बडीमालिकाको दर्शन गरेका हुन्। माघको महिना भएकाले बडीमालिकाको दर्शन गर्नेहरूको संख्या धेरै छ। खप्तडमा हिउँ छैन। हिउँ नभएकाले पर्यटकहरू पैदलबाट खप्तड जाँदैछन्। रामारोशनसम्म सडक पुगेको छ। सडक पुगेकाले आकाशबाटै रामारोशन हेरेर हेलिकप्टरबाट फर्किने गरिएको छ।
रामारोशन अब त्यही माथि ओभरफ्लाई माथि आकाशबाट हेर्ने रामारोशन आउने। प्यासेन्जर आएपछि त जहाँ पनि गइ जाने हो नि, अब प्यासेन्जर छैन नि त। अब गाडी पुगेको ठाउँ भएर अलिक कम गइरहेछ। बडीमालिका गइरहेछन् हजुरको। अब खप्तडमा पनि हिउँ छैन, पाला हिँडेर पनि जान्छन्।
खप्तड होमस्टे झिग्राना र खप्तड एडभेन्चर टुर्सको व्यवस्थापन तथा सापेबगर महोत्सव 2081 को अवसरमा लायन्स क्लब अफ सापेबगरको आयोजनामा फागुन 11 गतेदेखि पर्यटकहरूको माग अनुसार हेलिटुर सञ्चालन गरिएको हो। विगतका वर्षहरू जस्तै यस वर्ष पनि हिउँदे सिजनमा पर्यटन भित्र्याउन हेलिटुर सुरु गरिएको हो। हिमपात भएको समयमा पर्यटकको आवागमन शून्य जस्तै हुने भएकाले खप्तड बडीमालिका क्षेत्रमा पर्यटकको चहलपहल बढाउन हेलिटुर सुरु गरिएको छ। खप्तड होमस्टे झिग्राना तथा खप्तड एडभेन्चर टुर्सका प्रबन्ध निर्देशक खड्का।
पर्यटकहरू आइदिनु पर्ने हो, यस्तो सेवा पाउन गाह्रो छ होइन। जस्तै काठमाडौँबाट यहाँ हेलिकप्टर ल्याउन धेरै महँगो छ। हाम्रो प्रदेशमै एउटा हेलिकप्टर जति भइदियो भए यहाँ चाहिँ तपाईँको स्वास्थ्य सेवाबाट सुविधा पाउँथ्यो होला। न एयरपोर्टहरू चलेका छन्, धेरै छ समस्याहरू।
सापेबगरबाट खप्तड प्रति व्यक्ति 22,000 र बडीमालिका र रामारोशनमा प्रति व्यक्ति 25,000 रुपियाँ तिरेर दर्शन तथा अवलोकन गर्न सकिन्छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। नमस्कार।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीको 18औं स्थापना दिवस मनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीको प्रमुख आतिथ्यतामा विविध कार्यक्रम गरी गणले स्थापना दिवस मनाएको हो। कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अधिकारीले आफूहरूबाट सम्पादित काम नै पहिचान भएको बताउँदै स्वच्छ, निर्भीक र जागरुक भई आफ्नो जिम्मेवारी इमान्दारिता एवं थप सकारात्मक सोच र ऊर्जाका साथ कार्यप्रगतिका बाटोमा लैजान निर्देशन दिए।
र पहिलो पटक विश्व हिन्दू परिषद सुदूरपश्चिम प्रदेश समितिले कैलालीमा रामायण कक्षा परीक्षा सम्पन्न गरेको छ। पछिल्लो समय संस्कार तथा नैतिक शिक्षाको अभाव हुँदै गरेको अवस्थामा विश्व हिन्दू परिषदले सामाजिक कार्य अन्तर्गत उक्त कार्यको थालनी गरेको थियो, जसको हिजो 26 हप्ताको पढाइपछि परीक्षा गरी प्रथम, द्वितीय र सान्त्वना पुरस्कार प्रदान गरेर कार्यक्रम सम्पन्न गरिएको छ। हिजो सांस्कृतिक तथा संस्कारको संगम चैतन्य पाठशालाले आयोजना गरेको समापन तथा पुरस्कार वितरण कार्यक्रममा विश्व हिन्दू परिषद सुदूरपश्चिम प्रदेश संवाहक अध्यक्ष महेन्द्रराज पन्त सभापति रहेका थिए भने सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति टीएन जोशीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा कैलाली र कञ्चनपुरका 6वटा विद्यालयका 171 जना विद्यार्थीको सहभागिता रहेको थियो। रामायण कक्षा परीक्षामा धनगढीको चैतन्य पाठशाला, धनगढीकै पशुपति शिक्षा मन्दिर, निगला सैनिक गुरुकुल, गोदावरी कञ्चनपुरको कृष्णपुर नगरपालिकाको महाकाली नमुना माध्यमिक विद्यालय र बसन्तपुर गरी 6वटा विद्यालयको सहभागिता रहेको विश्व हिन्दू परिषद नेपाल धनगढी नगर समितिले जनाएको छ। सहभागी विद्यार्थीहरूमध्ये निगला सैनिक गुरुकुलबाट सहभागिता जनाएका विद्यार्थी सन्तोष ओझाले 86.5% का साथ प्रथम भएका छन् भने पशुपति शिक्षा मन्दिर भानुचोकबाट सहभागी भएका विद्यार्थी योगेश भट्ट 86% का साथ द्वितीय भएका हुन्। त्यस्तै परीक्षामा सहभागी 20 जनालाई सान्त्वना पुरस्कार वितरण गरिएको जनाइएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले नेपाल सरकारले आयोजना गर्नुपर्ने कक्षाहरू विश्व हिन्दू परिषद नेपालले आयोजना गरेकोमा आफूलाई खुसी लागेको र सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान यसका लागि सदैव तयार रहेका साथै धनगढी तथा अन्य ठाउँमा विद्यालयहरूमा यस्ता कक्षाहरू सञ्चालन गर्न सहकार्य गर्ने बताएका छन्। दिनेश खबर सक्नु अघि मुख्य मुख्य खबरहरू पुनः एकपटक। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री रावलले सरकारी गाडीको दुरुपयोग गर्दै आएको खुलासा। गाडी सुविधाको कानुनी व्यवस्था नभए पनि राज्य स्रोतको दोहन गर्दै। सुदूरपश्चिमबाट विदेश जान श्रम स्वीकृति लिनेको संख्या घट्यो। सुदूरपश्चिममा 11% नागरिक बेरोजगार। अछामको साँफेबाट 3 दिनमा 50 पर्यटक हेलिकप्टर मार्फत प्रसिद्ध धार्मिक स्थल बडीमालिका पुगे। खप्तडमा हिउँ नभएकाले पैदल जाँदै। र धनगढीमा कपाल काट्ने पेसामा जम्दै चौधरी समुदायका युवाहरू हेयर कटिङ व्यवसायमा भारतीयहरूको दबदबा घट्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।